नमस्कार, अन्यगासेयो, स्वागत गर्न चाहन्छु यस भिडियोमा। हामी यस च्यानल मार्फत चाहिँ कोरियन भाषा सम्बन्धी दैनिक भिडियोहरू लिएर आउने गरेका छौँ। यसै क्रममा आजको भिडियोमा चाहिँ म तपाईहरुलाई हाम्रो इपिएस टपिक बुकको चाहिँ च्याप्टर 8 मा रहेको मिनिङहरू, केही महत्त्वपूर्ण र केही गाह्रो मिनिङहरू चाहिँ लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको भिडियो सुरु गरौँ। यसमा रहेको छ खाजोक। खाजोक भनेको परिवार, छिङ्गु, छिङ्गु भनेको साथी, आबजी भनेको बुवा, खी भनेको उचाइ, उचाइ हाइटलाई जनाउँछ। खिगा खुदा भन्यो भने अग्लो हुनु, खी चाहिँ खुदा भनेको ठुलो, हाइट ठुलो हुनु, अग्लो हुनु भनेर बुझिन्छ। नोफिमाल अथवा छन्देतमाल भन्यो भने आदरार्थी भाषा, अरूलाई आफूभन्दा ठुलोलाई प्रयोग गरिने आदरार्थी भाषा भन्ने बुझ्नुपर्छ। अनि फानमाल भन्यो भने चाहिँ ठाडो भाषा अथवा आदर नगरी बोल्ने भाषा। वेमो भनेको चाहिँ बाहिरी रूप, कसैको बाहिरी रूप, त्यसको कस्तो छ भन्ने कुरा। र संज्ञक भनेको चाहिँ आचरण, त्यो व्यक्तिभित्र कस्तो आचरण, व्यक्तित्व कस्तो छ भन्ने कुरा। र इरुम सङ्घाम भनेको चाहिँ नाम, इरुमको उच्च आदरार्थी भाषा, आदरार्थी भाषा चाहिँ सङ्घाम भन्छ। र छिप भनेको घर र थेक भनेको पनि आदरार्थी भाषामा घर। नाई भनेको उमेर र यन्से भनेको पनि यो आदरार्थी भाषामा ठुलो व्यक्तिलाई प्रयोग गर्दाखेरि यन्से भन्नुपर्छ, यो उमेर। र हाराबजी भनेको हजुरबुवा, हालमनी भनेको हजुरआमा, फुमनिम भनेको अभिभावक, विशेष गरेर आमा बुवालाई जनाउँछ। आबजी भनेको बुवा र आपा भनेर पनि बोलाउने भाषामा प्रयोग गरिन्छ। आबजी अथवा आपा भनेको बुवा। अनि त्यस्तै गरी अमनी अथवा अम्मा भनेको आमा, यङ भनेको दाई, जो चाहिँ भाइले भन्दाखेरि चाहिँ दाईलाई यङ भन्नुपर्छ। र ओप्पा, बहिनीले भन्दाखेरि चाहिँ, केटी मान्छेले भन्दाखेरि चाहिँ ओप्पा भन्नुपर्छ दाईलाई। नुना भनेको चाहिँ दिदी, जो चाहिँ केटा मान्छेले भाइले भन्दाखेरि चाहिँ, र अन्नी भन्नुपर्छ दिदीलाई, बहिनीले केटीले चाहिँ भन्दाखेरि अन्नी भन्नुपर्छ दिदीलाई। ना भनेको म भइहाल्यो, नाम्जा भनेको केटा, आने भनेको श्रीमती, श्रीमतीलाई जनाउँछ आने। यदोङसेङ भनेको बहिनी र नामदोङसेङ भनेको भाइ, अनि यजा भनेको केटी भइहाल्यो र नाम्जा भनेको केटा, नामफ्यान भनेको श्रीमान, ह्याङजे भनेको दाजुभाइ, दाजुभाइलाई जनाउँछ भने छामे भनेको दिदी बहिनी, नाम्मे भनेको दिदीभाइ अथवा दाजुबहिनी, दिदीभाइ अथवा दाजुबहिनीलाई जनाउँछ। भने इत्ताको आधारार्थी भाषामा चाहिँ खेसिदा हुन्छ, यो चाहिँ हुनु भन्ने यसको अर्थ हुन्छ। हुनुलाई इत्ता हजुरबुवालाई भन्नुपर्दा चाहिँ हुनुहुन्छ भन्दाखेरि खेसिदा प्रयोग हुन्छ। अनि मक्ताको चाहिँ उच्च आधारार्थी छाप्सुसिदा र थुसिदा हुन्छ। यो सबैको अर्थ खानु नै हो, तर यिनीहरू उच्च आधारार्थी भाषामा। छादा भनेको सुत्नु र छुमुसिदा भनेको सुत्नुकै उच्च आधारार्थी भाषा, यसको मिनिङ पनि सुत्नु नै लाग्छ। मारादाको मालसुम हादा उच्च आधारार्थी भाषा, कुरा गर्नु अर्थ। आफुदा भनेको बिरामी हुनु, दुख्नु, फेन्छान हुसिदा भनेको बिरामी हुनु, यो उच्च आधारार्थी भाषा भइहाल्यो। फिजा भनेको पिज्जा, यो इङ्ग्लिस वर्ड हो। फिबिम्बाप भनेको कोरियन खानाको नाम, फिबिम्बाप। मादाङ भनेको आँगन, घरदेखि बाहिर रहेको आँगनलाई जनाउँछ। र छाङमुन भनेको झ्याल भइहाल्यो। ठाक्ता भनेको पुछ्नु, मुन्जाङ भनेको वाक्य, छुछे भनेको कर्ता, थेसाङ भनेको लक्ष्य, उद्देश्य अथवा विषय, ससुर भनेको क्रियापद, थेसिने भनेको सट्टामा र साल्दा भनेको बस्नु अथवा बाँच्नु, कुनै ठाउँमा बस्नुलाई साल्दा भनेर भन्छ। मुसुन भनेको कुन, मसित्ता भनेको सुन्दर हुनु, आकर्षक हुनु, खुयप्ता भनेको क्युट हुनु, प्यारी हुनु, छालसेङ्गिदा भनेको ह्यान्डसम हुनु अथवा आकर्षक देखिनु, राम्रो देखिनु, खिगा छाक्ता भनेको होचो हुनु, मरिगा खिल्दा भनेको केस लामो हुनु, मरिगा चाल्दा भनेको केस छोटो हुनु र छेमी इत्ता भनेको रमाइलो हुनु। त्यस्तै गरेर छिन्जल हाता भनेको दयालु हुनु र छाखाता भनेको राम्रो हुनु, राम्रो व्यवहारको, असल व्यवहारको हुनु।
वालबार हादा भनेको फुर्तिलो हुनु, यामजन हादा भनेको भद्र इमान्दार खालको हुनु, तोकतोक हादा भनेको बुद्धिमान हुनु, सङ्गेकी खुप हादा भनेको धैर्य नहुनु, छिटो स्वभावको हुनु, हतारिने स्वभावको, खाजी भनेको प्रकार, इसाङ भनेको केही चिज भन्दा बढी भन्दा पनि प्रयोग हुन्छ र इसाङ भनेको अनौठो भन्ने अर्थ पनि लाग्दछ। अनि त्यस्तै गरेर साङथे भनेको अवस्था भइहाल्यो, हेङ्वी भनेको कार्य, सासिल भनेको वास्तविकता, नायक हादा भनेको क्रमबद्ध गर्नु, नाथानेदा भनेको जनाउनु अथवा सङ्केत गर्नु, सिगानजगिन भनेको समय अनुसार, साजिन भनेको तस्बिर भइहाल्यो, ख्याङछालवान भनेको प्रहरी, साजिन छासिन भनेको आफू स्वयं, छक्ता भनेको सानो हुनु, थोरै हुनु अथवा लेख्नुलाई पनि छक्ता भनेर भन्छ, मान्नादा भनेको भेट्नु, खाकाप्ता भनेको नजिक हुनु, साङदेबाङ भनेको अर्को पक्ष अथवा विपक्षलाई जनाउँछ, छोन्जुङ हादा भनेको आदर सम्मान गर्नु, उइमी भनेको अर्थ, छेगुन भनेको हालसालै, अनि त्यस्तै गरी छिकचाङ भनेको कार्यस्थल, काम गर्ने ठाउँलाई जनाउँछ, अरिदा भनेको जवान हुनु अथवा कम उमेरको हुनु, छिविगा नात्ता भनेको सानो पद हुनु, सानो पदको हुनु, साङभाङ भनेको अवस्था, खुब्याल हादा भनेको छुटाउनु, फुलफ्यान हादा भनेको असजिलो हुनु, हानफ्यान भनेको अर्कोतर्फ, ख्वाङ्गे भनेको सम्बन्ध। अनि त्यस्तै गरेर छिवी भनेको पद भइहाल्यो, ताल भनेको छोरी, आदुल भनेको छोरा, छिनमिनगाम भनेको आत्मीयता, यखाल भनेको भूमिका, यन्से भनेको उमेर। आजको भिडियोमा चाहिँ हामी युनिट च्याप्टर 8 मा रहेको मिनिङहरूको अध्ययन गऱ्यौँ। आगामी दिनहरूमा अन्य जानकारीमूलक कोरियन भाषा सम्बन्धीकै भिडियो दैनिक लिएर आउने बाचासहित आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।